माटो 10, 12, 12 वर्षमा लागतभन्दा 10 गुणा बेसी गइरहेको छ। हाम्रो चिनिने पर्छ त्यही
वास्तवमा चाहिँ अब यो ग्वार्को फ्लाइओभर नेपालकै निम्ति एउटा महत्त्वपूर्ण गौरवको आयोजना हो।
यो अर्डिनरी बिओक्यू ठेक्काभन्दा फरक प्रकारको ठेक्का हो यो। यसको डिजाइन र निर्माणको सबै जिम्मेवारी निर्माण व्यवसायले दिएको हुन्छ। त्यसको हामीले ट्राई गरेको सिद्धबाबा सुरुङ र यो ग्वार्को फ्लाइओभर दुईवटा मध्ये यो पहिलो सम्पन्न भएको छ।
यहाँको जाम हट्छ, हटिसकेपछि कमसेकम चाहिँ रिङ रोडमा र सिङ्गो काठमाडौँको जामलाई पनि यसले चाहिँ सहजीकरण गर्छ। यो एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्छ।
यो फ्लाइओभर लगभग अब सञ्चालनको अवस्थामा आइसकेको छ। अहिलेसम्म आइरहँदा अलिक ढिलाइ त भएको छ, यद्यपि अहिलेको तपाईँहरूको अनुगमन अनुसार कस्तो देख्नुभयो?
वास्तवमा चाहिँ अब यो ग्वार्को फ्लाइओभर नेपालकै निम्ति एउटा महत्त्वपूर्ण गौरवको आयोजना हो। त्यसमध्ये पनि यो राजधानीको केन्द्रबिन्दुमा यो एउटा अरू विदेशी पर्यटकहरूलाई समेत एउटा चाहिँ आकर्षण गर्न सक्ने, हाम्रो निम्ति, नेपालीको निम्ति, राजधानीको निम्ति त यो सुविधा दिने एउटा महत्त्वपूर्ण चाहिँ एउटा यातायात को चाहिँ नै भयो नै रोड। तर पनि अरूले पनि चाहिँ हेर्दाखेरि चाहिँ यो एउटा चाहिँ आकर्षक एउटा नयाँ पहिलो यो डिजाइनको पहिलो एउटा फ्लाइओभर हामीले बनाउन सक्यौँ। यसमा हामी गौरव गर्छौँ। अब म यो बिचमा आफै पनि भौतिक पूर्वाधार तथा यातायात मन्त्री भएको बेलामा त्यति बेला यो क्राइसिसमा थियो, वास्तवमा डिजाइनमा केही प्रब्लम भएर अत्यन्त चाहिँ एउटा अप्ठ्यारो बेलामा थियौँ। त्यति बेला कन्ट्र्याक्टरहरू, हाम्रो चाहिँ मन्त्रालयका टिम, हामी समेत बसेर मान्यजीहरू, हाम्रा चाहिँ स्वयं यो क्षेत्रका मान्यजीहरू हामी बसेर यसको डिजाइनमा केही चेन्ज गरेर केही यसको चाहिँ कमजोर पक्षलाई चाहिँ सच्याउने गरी त्यति बेला पनि प्रयत्न गरियो र त्यो अगाडि बढ्यो। त्यसपछि यो काम चाहिँ तीव्र रूपमा अगाडि बढ्यो र अब 1.25 वर्ष जति ढिलो भयो, यो पनि धेरै ढिलो होइन। त्यो डिजाइनमा केही चाहिँ चेन्ज गर्न नपरेको भए, अलिकति त्यो प्रब्लम, टेक्निकल प्रब्लम नआएको भए सायद समयभित्रै सकिन्थ्यो होला। तर थोरै समय बढ्नुलाई चाहिँ हामीले त्यति धेरै अप्ठ्यारो मान्नु हुँदैन।
खैर मान्यज्यू भनिन्छ देर आए दुरुस्त आए, तर अब एउटा प्रश्न चाहिँ के भने नि, यो फ्लाइओभर बनिसके पश्चात अब चाहिँ समस्या समाधान हुन्छ?
अर्को
ग्वार्को लगायत कोटेश्वरको जुन जामको समस्या छ त्यो अब समाधान होला त? त्यो चाहिँ मेन प्रश्न।
अब एउटा कुरा के भने अब मुख्य रूपमा त ग्वार्कोको चाहिँ जामको समस्या समाधान हुन्छ, किनभने ग्वार्कोमा छ नि त यो फ्लाइओभर त। अब फेरि कस्तो हुनसक्छ भने ग्वार्कोमा चाहिँ गाडी चाहिँ सर जाने, अर्को चोकमा चाहिँ झन् बढी जाम हुने पनि हुनसक्छ। अब हाम्रो अलि आर्थिक अवस्था, हाम्रो बजेटको अवस्थाले कति हामीले गर्न सक्छौँ, नत्र भने यो रिङ रोडभरि नै चाहिँ मुख्य मुख्य चोकहरूमा जस्तो हामीले कलङ्कीमा बनाउन सक्यौँ त्यहाँ चाहिँ जाम छैन, ग्वार्कोमा बन्न सक्यौँ यहाँ जाम हुँदैन। अब कोटेश्वरका निम्ति पनि चाहिँ प्रयत्न अगाडि बढिरहेको छ, त्यहाँ बन्न सक्यो, त्यसले चाहिँ अलि सहज बनाउला। त्यसपछि एकान्त कुना, कमसेकम चाहिँ महाराजगञ्ज, यस्ता मूल चोकमा यस्तै खालका चाहिँ फ्लाइओभर बनाउन सकियो भने चाहिँ हामीले फुल फ्लेजमा चाहिँ त्यो यो चाहिँ जामको समस्या हल गर्न सक्छौँ। कम्तीमा पनि ग्वार्कोमा जहाँ सबभन्दा बढी जाम हुने ठाउँ हो, अलिक बढी चाहिँ एउटा पपुलेसनको प्रेसर पनि हो, त्यसले गर्दा यहाँ चाहिँ यो फ्लाइओभर बनिसकेपछि यहाँको जाम हट्छ, हटिसकेपछि कमसेकम चाहिँ रिङ रोडमा र सिङ्गो काठमाडौँको जामलाई पनि यसले चाहिँ सहजीकरण गर्छ। यो एउटा महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्छ। धन्यवाद।
फिचरहरू चाहिँ हाम्रो डिजी साहबले।
अब हजुर यसको ठेक्का सम्झौता मिति 2078 11/12 मा भएको थियो सम्झौता र ठेक्का रकम 17,06,88,888 थियो हजुर, 17 करोड।
ठाकुर दाई यहाँ सुरु भयो छलफल आउनु।
अनि निर्माण व्यवसायको नाम आशिष समान्तर रेलिगेयर जेबी काठमाडौँ। र यो चाहिँ हामीले पहिलो पटक दुईवटा हामीले इपिसी ठेक्का, इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन भन्छ हजुर। यो अर्डिनरी बिओक्यू ठेक्काभन्दा फरक प्रकारको ठेक्का हो यो। यसको डिजाइन र निर्माणको सबै जिम्मेवारी निर्माण व्यवसायले दिएको हुन्छ। त्यसको हामीले ट्राई गरेको सिद्धबाबा सुरुङ र यो ग्वार्को फ्लाइओभर दुईवटा मध्ये यो पहिलो सम्पन्न भएको छ। यसको सुरुको ठेक्का सम्झौता बमोजिम सम्पन्न गर्नुपर्ने 2080 11/11 मा थियो। अनि अलिकति म्याद थपमा अब हाम्रो त्यो इपिसी ठेक्का भएकोले अलिकति म्याद थपमा हाम्रो केही कम्प्लिकेसन भएको थियो र हामीले निर्माण व्यवसायलाई लिक्विडेट ड्यामेज लगाएको छौँ।
ए
भनेको त ढिलो गरे बापत उसलाई ड्यामेज तिरिरहेको उसले। अर्को यो ठेक्का सम्झौता अनुसार सम्पादन हुनुपर्ने मुख्य कार्यहरूमा चाहिँ बिचमा हजुरले देख्नुभयो भने 35 मिटरको पुल देख्नुहुन्छ मेन त गर्डर भएको, त्यसलाई चाहिँ बाहिरै कास्ट गरेर बोकेर लगेर त्यहाँ राखेको, त्यो पनि हजुर प्रिकास्ट, त्यो पनि नयाँ प्रकारको टेक्नोलोजी ल्यायौँ हामीले। त्यसपछि यतातिर हजुरले देख्नुहुन्छ तल र माथि यसलाई ऱ्याम्प भनिन्छ, त्यो पुलमा चढ्ने ठाउँलाई ऱ्याम्प भन्छ रहेछ। त्यो ऱ्याम्प चाहिँ हामीले यो नयाँ प्रकारको यो चाहिँ हामीले विशेष नयाँ टेक्नोलोजी ल्याउने भनेर यो रिसर्च प्रोजेक्ट पनि हो। त्यसबाट त गुणस्तर अनुसन्धान तथा विकास केन्द्र अन्तर्गत भइरहेको छ। त्यसमा हामीले यो मेकानिकल स्टेबलाइज वाल एमएसी भन्छ हजुर, मेकानिकल स्टेबलाइज अर्थ वाल भनेको कस्तो हुन्छ भने यो भित्र अर्थ फिलिङ गरिएको छ विशेष प्रकारको, त सिधै माटो ल्याएर हाले होइन, त्यसको आफ्नै स्पेसन हुन्छ। अनि रबर ब्यान्डहरू राखेर नयाँ प्रविधि यसले गर्दा हजुरको दसौँ मिटर अग्ला पुलहरू वालहरू माटोबाटै स्टेबलाइज गर्न सकिन्छ, यो नयाँ प्रविधि हो यो। अनि यसमा चाहिँ हजुरको त्यो माथि यो कालो पत्रे छ, अनि ट्राफिकका लाइटहरू जडान हुने कामहरू छ। र अहिले प्रगति हेर्दाखेरि चाहिँ हाम्रो पैसा जम्मा 45% मात्रै हामीले भुक्तानी गर्न सफल भएका छौँ अहिलेसम्म, किनभने यो हामीले बुझेपछि बाँकी भुक्तानी हुन्छ।
ए
यो यसको पेमेन्ट प्रोसिडरै त्यस्तो छ कि इपिसीको काम सकेपछि पैसा दिने खालको भएको कारणले।
भनेको ए
अनि भौतिक प्रगति चाहिँ अब 98-79% भइसक्यो भनौँ न, अब अलिकति रिमाइनिङ थोरै सानोतिनो काम मात्रै बाँकी हुन्। त्यसपछि हजुरको यो एमएसी वाल भन्यौँ हामीले, यो एमएसी वाल पनि एप्रोच सडक तपाईँको 500 मिटरको छ, यता र उता गरेर 500 मिटरको छ। कोटेश्वरतिर 320 मिटर, सातद्वारतर्फ 180 मिटर यो यस्तो वाल चाहिँ। अनि हजुरको यो अरू चाहिँ यो कालो पत्रीको डिटेल हो, यो एसपाल्ट पेमेन्ट हो। अब हजुरको यसमा टेक्निकल्ली भन्न पर्दा अब हाम्रो निर्माण व्यवसायले सुरुमा अलिकति कन्फ्युजन पनि भयो, यो यसको बारेमा अलिकति नराम्रो भ्रामक न्युजहरू पनि आएको थियो, हामीले प्रेस वक्तव्य नै जारी गरेर त्यसलाई पुष्टि गर्नु परेको थियो हजुर।
हामी हेर्न पनि आयौँ।
अनि अब चाहिँ त्यो सबै सम्पन्न भएको छ। अब चाहिँ हामी छिट्टै यसको अब ओपनिङ गर्नेछौँ।
जस्तो यसका बारेमा के पहिलेदेखि के चर्चा चल्दै आयो भने अब म आफै पनि रहँदाखेरि यसको चाहिँ समय पनि धेरै लामो लाग्यो होइन, लागत पनि धेरै भयो। त्यसपछि अब टेक्निकल्ली पनि प्रब्लम भएपछि त्यसले यसै पनि समय बढायो होइन। यी सबै विषयहरू कसरी सल्युसन भयो त?
यस्तो भयो हजुर, अब खर्च बढी लागेन, खर्च त उही कस्ट हो
सुरुको जे हो त्यसमै छ।
ए हामीलाई पऱ्यो
सुरु त्यही, अझ त्यसमा एलडी लगाइयो, घटो समय पनि धेरै बढेन छ हजुर, अलिकति थोरै मात्रै
ए ए अझ
39 महिना।
समय अलिकति बढेको।
कति बढ्यो?
80
अब हजुरको
39।
82 65 सवा महिना जति, सवा वर्ष जति हो।
2080 11 11मा सक्नुपर्ने थियो, अलिकति यो बढी समय लाग्यो,
त्यो त अलिकति त भयो।
त्यो भने माइनर कुरा हो, नयाँ टेक्नोलोजीमै हो होइन।
नयाँ टाइम अब अरू 7औँ 10औँ वर्ष अलपत्र भयो देख।
आज डिटेल कान्तिपुरमा पनि दिएको थियो।
यो डिजाइन पनि कन्ट्र्याक्टर।